हामी पत्याउँछौँ जब कि आफ्नै पार्टीभित्र रहेका नेता र कार्यकर्तालाई पहिला कारवाहीको दायरामा ल्याऊ। जेल हाल्ने नहाल्ने तपाईँहरूको कुरा हो, तर उनीहरूका सम्पत्ति जफत गर, जेल हाल्ने भयो भने जेल हाल, के गर्नु छ गर, तर के गर भने पहिला आफूबाट सुरु गर, अनि हामी पत्याउँछौँ र आउँछौँ। सहकारी पीडितको नेतृत्व म गर्छु भनेर यो कसैले भन्न मिल्दैन। कसैप्रति हाम्रो विश्वास छैन, सिधा कुरो कुनै छैन, छैन।
कुनै राजनैतिक दलप्रति विश्वास छैन, नेताप्रति पनि छैन, त्यसपछि को प्रति विश्वास छ?
किनभने
तपाईँहरूलाई कसले न्याय दिन्छ त?
जनताले आफ्नो हक र अधिकार राज्यसँग माग्ने हो। जबसम्म राज्य एक्सन ओरिएन्टेड हुँदैन तबसम्म हामी कसैको विश्वास गर्न सक्दैनौँ।
यस राज्यले पक्राउ गर्न सुरु गर्यो, एक्सन ओरिएन्टेड भयो,
गर्यो एक्सन ओरिएन्टेड, अघि तपाईँ आफै भन्नुहुन्छ 3 करोड ल्याएर तपाईँहरूलाई पुग्छ भन्नुहुन्छ, फेरि एक्सन ओरिएन्टेड भयो भन्नुहुन्छ।
त्यसो भए एक्सन चाहिँ लिएको हो, तर यो चाहिँ खालि जसरी रासोपाले राजनैतिक प्रतिशोध साध्नका लागि मभन्दा ठुल्ठुला ठगहरूलाई नसमातेर मलाई चाहिँ समात्यो भनेको, त्यसो भए त्यसमा तपाईँको सहमति हो?
होस्, स्पिडमा जानु पर्यो, स्पिडमा जानु पर्यो। होइन, त्यो पनि होइन। समात्न सुरु गरे जस्तो पनि गर्ने होइन, समातिसकेपछि अरूलाई पनि समातेर स्पिडमा जानु पर्यो। समग्रले न्याय पाउने कुरामा केन्द्रित रहनु पर्यो। मैले अघिदेखि भनिरहेको छु, 14 लाख त हामीसँग समर्थन जनाएको जोडिएको मात्रै हो।
बस।
अब हामीले के भन्दैछौँ भने यदि 74 लाख जनताको मनमा बस्ने हो भने अब फोहोरी राजनीति खेल कसैले पनि नखेल्दा हुन्छ।
तर अब रोके है सर, होइन माफ गर्नु, किनभने यहाँ प्रश्न उब्जो कि तर
सुन्नुहोस् न, म भन्दैछु, त्यसैले फोहोरी नखेलौँ। समर्थन गर्ने हो भने मनबाटै जाउँ, आफ्ना पराए कसैलाई पनि नछोडौँ। होइन भने अब पीडितले चाहिँ अब यो देशमा चुप लागेर बस्दैनन्, हातमा दही जमाएर बस्दैनन्।
चुप लागेर बस्दैनन्। ल यो बुझ्यो
सरकारले, हामी सरकारलाई अल्टिमेट टाइम दिन्छौँ, सरकारले त्यो काम एक्सनका रूपमा अगाडि जसरी अहिले
होइन? त्यस्तो त तपाईँहरूले थुप्रै अल्टिमेटम दिनुभयो, माग राख्नुभयो, सम्झौता गर्नुभयो, कार्यान्वयन भएको खोइ?
होइन, अहिले त तातो छ नि त, एक दोस्रालाई देखाइराखेका छ नि त, हाम्रो पनि आवश्यकताको महसुस गरे जस्तो छ नि त।
बातका लागि आज हामीसँग हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशलव केसी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यतिखेर सहकारी पीडक भनिएकाहरू पक्राउ पर्ने क्रम जारी रहेको छ। त्यसै क्रममा छविलाल जोशी पक्राउ पर्नुभयो। त्यसपछि अहिले चाहिँ नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सरकारले पक्रेर पोखरामा लगेको छ र त्यहाँ उहाँ पक्राउ परिसकेपछि ठुलै भिडन्त भइरहेको देखिराख्नु भएको छ होइन तपाईँले? त्यो भिडन्तमा त रवि लामिछानेले सहकारी ठगी गरेको छैन, यो झुटो आरोप लगाएर पक्रियो भनेर विरोधमा जनताहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरू उत्रिनु भएको छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यतिखेर?
हामी नितान्त वाचडगको रूपमा हेरिराखेको अवस्था छ। किनभने जुन अहिले गतिविधि भइराखेको छ यो अवस्थामा उपप्रधान तथा गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई पक्राउ गरेर लग्यो। छविलाल जोशीलाई पूर्व डिआइजी उहाँलाई पनि लगेको छ र जीबी राई फरार छन्, जो मुख्य व्यक्ति हुन्, जो अब सहकारी अपचलनका मुख्य
ए जीबी राई चाहिँ सहकारी ठग्नेको नाइके हो, त्योभन्दा धेरै ठग्ने अर्को कोही छैन देशमा।
नायक। त्यसमा अब भित्री रूपमा को को छ यसको ठ्याक्कै यकिन त अब मैले भन्न सकेन, तर मुख्य अध्यक्ष भइसकेपछि त्यो संस्थाको सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीको, सहारा सहकारी चितवन लगायतका विभिन्न सहकारीको चाहिँ अब अध्यक्ष भएका कारणले गर्दाखेरि मुख्य नायिका त उहाँ नै भयो होइन। त्यहाँको सबै कारोबार उहाँको हातमा हुने भएका कारणले त्यसको जिम्मेवारी पनि उहाँले लिनुपर्ने भएका कारणले उहाँ भयो। र
होइन, यहाँ त यसरी विश्लेषण गरिन्छ नि त, जीबी राई जीबी राई भन्ने हो, एकदमै सहकारी ठगको नाइके सबभन्दा ठुलो उही मात्रै हो, अरू कोही छैन जस्तो गरेर।
हजुर,
यद्यपि जीबी राईले ठगेका छन् त्यसमा दुई मत रहेन, उहाँलाई कारवाही गर्नु हुनुपर्छ, त्यो पनि त्यसमा पनि दुई मत त छैन।
हो हो हो
तर यहाँ के पनि भनियो भने रवि लामिछाने चाहिँ सबै सहकारी ठगो भनेर त्यस्तो खालको भाष्य निर्माण भयो।
हो। अब म हजुर
तपाईँको विचारमा चाहिँ रवि लामिछाने ठगहरूको सूचीमा, लिस्टमा कहाँनिर आउँछन्?
म यहाँलाई भन्छु, संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमा यहाँले हेर्नु भएको छ होला, अध्ययन गर्नुभएको छ यहाँले पनि। त्यहाँ चाहिँ प्रष्ट जुन संसदीय छानबिन समितिका अध्यक्ष संयोजक सूर्यबहादुर थापाज्यूले प्रष्ट हरेक अन्तर्वार्ता मिडिया र सबैमा भन्नुभएको छ। त्यहाँ के भन्नुभएको छ उहाँले? जुन सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीबाट गोर्खा मिडियामा पैसा गएको छ, तर रवि लामिछानेज्यूले त्यहाँ लग्नु भएको छैन। तर गोर्खा मिडियामा आइसकेपछि ग्यालेक्सी 4K television जसरी सञ्चालन भयो त्यसमा चाहिँ त्यो पैसा प्रयोग भएको छ र त्यो प्रयोग गर्नु भएको छ रवि लामिछानेज्यूले भनेर व्याख्या गरिएको छ। अब यो बाहिरी कुरा, तर त्यहाँबाट यसले लगेको उसले लगेको भन्ने कुरा उहाँले आफै पनि भन्नुभएको छ। प्रश्न के भन्नुभएको छ भने म यसले लगेको उसले खायो भनेर म भन्दैन। अब यो छानबिन गर्ने काम प्रहरीको हो, यो छानबिन गर्ने सम्बन्धित निकायको काम हो, फैसला गर्ने अदालतको काम हो भनेर उहाँले प्रश्न भन्नुभएको छ। उहाँले आफै भन्नुभएको छ, मैले रविजीले खायो भनेर मैले कसरी भन्न सक्छु? जे छ हामीले प्रतिवेदन जसरी बनायौँ, छानबिन समिति, संसदीय छानबिन समितिले प्रतिवेदन तयार गर्यो, जे छ प्रश्नै हामीले राखिदिएका छौँ उहाँले भन्नुभएको छ। यो भन्दै गर्दा अब म माथि पनि प्रश्न के आइरहेको छ? अब हिजै मात्र प्राइम टेलिभिजनको कार्यक्रममा म रहँदै गर्दा मैले भनेको छु, रवि लामिछानेज्यू उहाँकै कार्यकालमा उहाँ गृह उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि मैले कुटाइ खाएको छु। त्यतिखेर तपाईँको मिडियामा पनि तपाईँले हाल्नु भएको छ, यहाँ छ। त्यतिखेर काङ्ग्रेसले गरेको आन्दोलन भने थाहा छ नि यहाँहरूलाई। अब यो मानव अधिकारले चैतको 6 गतेका दिन 2080 चैत 6 गतेका दिन मानव अधिकारले निकालेको प्रेस विज्ञप्ति, सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आग्रह, अनसन कुशलव केसीको जीवन रक्षा गर। हेर्नु भएको छ, चैत 1 गते मलाई कुटाइ गरियो, कुटाइ खाएको छु मैले। अनि हिजो के टाइटल आयो त्यहाँ, रवि लामिछानेको कार्यकर्ता, रासपाको कार्यकर्ता। म हेर्नुहोस्, हामीले क्लियर बनाएको छौँ, म सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दा विगत 18 महिनादेखि यो आन्दोलनलाई ल्याउने पनि मै हो। कोही न नेता बोल्थ्यो, न यसका विषयमा कुनै चाहिँ राम्रोसँग सञ्चार माध्यममा राम्रो समाचार देखिन्थ्यो, न कुनै चाहिँ राजनीतिज्ञले यो आवाज उठायो, न कुनै अभियन्ताले उठायो। पहिलो आवाज उठाएर सडकमा यो अवस्थामा र जुन सहकारीमा पैसा राख्नु गलत हो, तिमीहरूले पैसा किन राख्यौ धेरै ब्याज पाउनलाई भन्ने भाष्यलाई तोडेर सहकारी पीडित वास्तविक पीडित हुन्, बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भनेर चिर्दै ल्याउने यो संस्था, सुन्नुहोस् न, यो संस्थाले आज यतिसम्म गर्दै गर्दा र हरेक दल सत्तामा रहे। अब म भन्छु, हरेक दल सत्तामा रहे, काङ्ग्रेस, माओवादी, रासपा, एमाले, राप्रपा, समाजवादी लगायत यी जति पनि नयाँदेखि पुराना दल सबै सत्तामा गए, तर पीडितले कसैको कार्यकालमा भने जस्तो न त रिजल्ट हुन सक्यो, न रिजल्ट आयो, न काम भयो। त्यसैले अब म यहाँलाई भन्छु, ठग्ने कोही चोखा छैनन्, कोही पनि दल राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, राप्रपामा पनि छन्, अब यो के भन्छ कलममा पनि छन्, सबमा छन्। अब के गर्नुपर्छ, यदि जनताका लागि राजनीति गर्ने हो भने, जनताकै लागि, पीडितका लागि यदि साँच्चीकै अब फेरि नेतालाई काम गरेर देखाउनु छ र भोट चाहियो भन्ने हो भने समग्र आफ्ना दलका कार्यकर्ता होस्, चाहे आफ्नो चाहिँ नेता होस्, जोसुकैलाई पनि कानुनी कारबाही गरेर बचतकर्ता 74 लाख देशभरिका बचतकर्ताको बचत फिर्ता भयो भने अब यसको समाधान होला, नत्र भने त के हुन्छ? अहिले के देखिया छ भन्नुहुन्छ भने अघि तपाईँले भने जस्तो सहकारी ठग्नेहरू धेरै छन्, तर सबै सहकारीको पैसा चाहिँ रवि लामिछानेले खाए भने जस्तोबाट भएको छ भन्ने कुरा तपाईँले भन्नुभयो नि, हो। अब यो सरकारलाई सुरुवात गरेको छ, रवि लामिछानेज्यूलाई कारवाहीको प्रक्रियामा अनुसन्धान गर्नका लागि अगाडि बढाएको छ। अब सम्मानित अदालत र प्रहरीले गर्ने कुरा त्यो छ, त्यसलाई निष्पक्ष ढङ्गले गर्न दिने एउटा पाटो छ, त्यसलाई गर्न दिनुपर्छ। अब रवि लामिछानेज्यू पनि निर्दोष भएको खण्डमा त सम्मानित अदालतले बाइज्जत गरिसकेपछि त त्यो ट्याग पनि हट्ला। यदि उहाँले गलत गर्नु भएको छ भने त्यो सजायको भागीदारी उहाँ पनि हो। यसमा महासङ्घले गलत गर्ने, चाहे त्यो काङ्ग्रेसको नेता होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, राप्रपाको होस्, चाहे रासपाका रवि लामिछानेज्यू पनि किन नहोस्, हामी प्रष्ट, किनभने पीडितलाई त न्याय चाहिएको राजनीति होइन। त्यसैले जनताको हितमा काम गर्छ भने सरकारको साथमा हामी हुन तयार छौँ। तर अब एउटा देखाउने होइन, गरे जस्तो गर्ने अनि समग्र पीडितलाई चाहिँ न्याय नहुने खालको यो देखावटी रूपमा चाहिँ नहोस्।
अब म प्रश्न गर्छु है तपाईँलाई।
समग्र मैले भने नि एबिसिडी जो सुकै भए पनि कानुनी कारवाही हुनुपर्छ, बचतकर्ताको बचत फिर्ता हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
अब मैले चाहिँ तपाईँलाई के सोधेको थिएँ भने, कुशलालजी एकैछिन, मैले चाहिँ तपाईँलाई के सोधेको थिएँ भने जीबी राईको नाम अगाडि आयो, रवि लामिछानेको त आइ नै हाल्यो, त जीबी राई भन्दा ठुला ठग चाहिँ छन् कि छैनन्?
फेरि पनि रासपाको कार्यकर्ता यो भनेर ट्याग लगाउनु त गलत भयो नि यो त। अब हिजो काङ्ग्रेसको कार्यकर्ता भन्ने, हजुर, सबैभन्दा ठुला जीबी राई जस्तै त्यही लेभलका छन् नि, धेरै छन्। अब भर्खरै एमालेका
त्यसो भए तपाईँहरूले रवि लामिछाने भन्दा पनि ठुला ठग, जीबी राई भन्दा पनि ठुला नभए पनि जीबी राई समानका ठग हुँदा हुँदै रवि लामिछानेलाई चाहिँ किन थुनाउनु भयो?
हजुर हो,
रवि लामिछाने माथि नै तपाईँहरूको चाहिँ अरूभन्दा प्राथमिकता किन गयो भन्ने प्रश्न छ।
हामीले कसरी त्यो, हजुर होइन, हामी चाहिँ रवि लामिछानेलाई मात्र छोड्नुपर्छ थुन्नुपर्छ भन्ने पक्षमा महासङ्घले बोलेको छैन।
यसमा तपाईँको प्रतिक्रिया के छ?
अब हरेक सुन्नुहोस्,
होइन, राप्रपाले त्यसो भन्छ नि त, किन भन्यो त?
त्यही त म भन्दैछु, महासङ्घले त बोलेको छैन त्यसरी।
रासोपाका समर्थकहरूले, कार्यकर्ताहरूले के भने भने 87 अर्ब अपचलन भएको छ। 87 अर्ब हो
87 अर्ब 40वटा सहकारीको मात्रै हो।
मात्रै हो
संसदीय छानबिन समितिले खण्ड क र ख को सहकारीलाई मात्रै हेर्ने भनेर त्यो संसदीय छानबिन समितिले एउटा सीमित सहकार हो, त्यसको मात्रै 87 अर्ब हो
ले क र ख भित्र 87 अर्ब। अब 87 अर्बमा 65 करोड मात्रै चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको, त्यसमध्ये पनि 15% स्वेट सेयर बापतको जिम्मेवारी रवि लामिछानेले लिइसकेको अवस्था।
आयो। हो हो हो
हिसाब किताब गर्दाखेरि एभरेजमा 3 करोड भन्ने आएको थियो र 3 करोड ठगी नै गरेको रहेछ भने पनि 3 करोड ठग्ने ठुलो कि 87 अर्ब ठग्ने ठुलो भन्ने प्रश्नहरू पनि एक ठाउँमा छ। तर ठग ठग्ने हो, 1 रुपियाँ ठगे पनि कारवाही त हुनुपर्छ।
हो हो।
तर रवि लामिछाने माथि नै कारवाही गरिनुमा तपाईँको प्रतिक्रिया के छ? मैले ठ्याक्कै सोधेको चाहिँ
मैले के भने रवि लामिछानेज्यूले अघि तपाईँले भने जस्तो उहाँले अपचलन गरेको त्यो 15% सेयर बापत उहाँले गलत गरेको कार्य कानुनले निर्धारण गरेर सजाय दिने खण्डमा उहाँलाई चाहिँ सजायको भागीदारी हुँदै गर्दा उहाँले चाहिँ खानु भएको छैन। भर्सक उहाँलाई थाहा थिएन होला यो पैसा कसरी आयो के आयो त्यो, तर त्यसलाई चलाइसकेपछि त जस्तो सहकारीको पैसा सहकारी ऐनले के भन्छ भने कि सदस्यले सदस्य हुनु पर्यो त्यो पैसा चलाउनका लागि या ऋण लिनका लागि पनि होइन भन्ने कुरा छ भने त्यो पैसा सहकारी बचतकर्ताको बचत रकम जीबी राईले झुक्क्याएर थाहै नदिएर चाहिँ अब उनलाई अरबपतिको नामले चिनिन्थ्यो, उनले गोर्खा मिडियामा लगे होलान्। तर गोर्खा मिडियामा जस्तो सुन्नुहोस् न म भन्दैछु, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो 15%को सेयर हुँदै गर्दा मालिक त 15%को पनि या अन्य सबै मालिकै हो, चलाइसकेपछि त जस्तो उहाँको लगानी छुट्टै आफ्नो तरिकाले हालेको छ भने उहाँले देखाउनु होला होइन, होइन भने जीबी राईज्यूले सहकारीको पैसा लगेर त्यही पैसा उहाँहरूले चलाएको कुरा प्रमाणित हुने बित्तिकै त उहाँले चाहिँ मलाई मात्र कारवाही अरूलाई नहुने भन्ने कुरामा कारवाही सबैलाई हुनु पर्यो, उहाँलाई पनि हुनु पर्यो, अरूलाई पनि हुनु पर्यो।
मालिकै हो, 1%को पनि मालिकै हो। ठिक छ, त्यो त तपाईँले भनिसक्नुभयो।
हो,
अब रवि लामिछानेले चाहिँ डाइरेक्ट आफ्नो नाममा सहकारीबाट पैसा ल्याएको छैन भन्ने संसदीय छानबिन समिति, त्यसैलाई समर्थन गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने रवि लामिछानेले सिधै ल्याएको छैन, घुमाएर खाएको छ यसरी भनेर हात यताबाट यता बाङ्गो पारेर देखाउने।
म कुरा क्लियर गर्छु। हो।
हेर्नुहोस् है, तपाईँ भन्दै हुनुहुन्छ सहकारीको रकमान्तरण गर्नका लागि सहकारीमा सदस्य हुनुपर्छ, तर रवि लामिछाने सदस्य छैनन् कि थिए?
हो, त्यही त म क्लियर कुरा गर्छु।
थिए कि थिएनन्? थिए कि थिएन? होइन, सिधा भन्नु न, रवि लामिछाने कुनै सहकारी संस्थामा सदस्य हुनुहुन्थ्यो?
उहाँ हुनुहुन्न थियो, उहाँसँग इन्भल्भमेन्ट त त्यो संसदीय छानबिन समितिले यताबाट देखाएन, तर उहाँ गएको पैसा चाहिँ जुन पैसा गएको थियो, तर त्यो जीबी राईले त्यहाँ लगे या अन्यले लगे, त्यो पैसा त सबैले चलाए भन्ने कुरा चाहिँ आयो।
थिएन। थिएन भने होइन, थियो कि थिएन? होइन, मेरो प्रश्न उत्तर दिनु न। रवि लामिछाने कुनै सहकारी संस्थाको सदस्य थिए कि थिएनन्? थिएनन्।
हुनुहुन्न थियो।
तर रवि लामिछानेकै नाममा 2-3 जिल्लामा चाहिँ रकम काटिएको त छ,
हो
छ कि छैन?
हो
त्यसो भए त्यो रवि लामिछाने को भन्ने प्रश्न उठ्यो उठेन?
हो, मैले भन्दैछु।
त्यसो भए अब तपाईँ त पीडित महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा बसेको व्यक्तिले के जवाफ दिनुहुन्छ? ती विभिन्न जिल्लाका रवि चाहिँ को हुन्?
हो, त्यही त मैले अघि भन्दैछु, त्यो प्रमाणित गर्ने सम्बन्धित सरकारवाला निकायको काम हो। हामी के छौँ भने हामी कसैलाई व्यक्ति केन्द्रित भएर हामी कसैलाई चाहिँ यो यो हो यो हो भन्ने होइन। हामीले के भन्यौँ, जस्तो अहिले पनि म भन्दैछु, जस्तो आरोप लागेका व्यक्तिहरू अहिले आरोप लागेर अभियुक्तको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपप्रधान तथा पूर्व उपप्रधान तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रियामा लगेको छ, हो लगेको छ नि। त्यसरी नै अन्यलाई पनि लैजानु पर्यो। समग्रको समाधान गर्न यदि राज्यले खोजेको हो भने समग्र गर्ने बित्तिकै त
हो, यही माग राखेर तपाईँहरू सडकमा यतिखेर किन आउनु भएन भन्ने पनि प्रश्न छ नि त। अब यसको जवाब के छ तपाईँसँग?
हो। सडकमा आउनका लागि हामीले अहिले सरकारलाई के भन्छौँ भने सरकारले समग्र, जस्तो हामीसँग 300 कुरा अघि तपाईँले 87 अर्बको कुरा गर्नुभयो हो, जसमध्ये अहिले कुरा चलेको 65 करोडको हो, तपाईँले भन्नुभयो नि अघि हो,
65 भित्र पनि 3 करोडको अपचलन गर्ने व्यक्तिलाई अहिले पक्राउ गरिएको छ, बाँकीलाई पक्राउ गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो भन्दै गर्दा तपाईँहरू यतिखेर कहाँ हुनुहुन्छ भन्ने प्रश्न हो क्या।
त्यस हो त्यो 65, सुन्नु न, गोर्खा मिडियामा गएको 65 अर्बको कुरा भयो, त्यसमाथि पनि हो। त्यही त म भन्दैछु त तपाईँलाई, 65 अर्ब 65 करोड मध्ये पनि 3 करोड रवि लामिछानेज्यूको भागमा पर्यो भन्ने कुरा आयो हो। अब हो तिर्छु पनि भन्नुभयो, यति हो भने तिर्छु पनि भन्नुभयो होइन।
उहाँले तिर्छु पनि भन्नुभयो कतै, अब उहाँले 3 करोड तिर्दा तपाईँहरूले न्याय पाउनुहुन्छ त?
हो, कुरा के हो भने अब तपाईँले अघि भने जस्तो सानो भए पनि चोर हुन्छ, ठुलो भए पनि चोर हुन्छ, तर कस्तो भने मैले भने उहाँलाई थाहा थियो थिएन, ल्यायो ल्याएन भन्ने कुरा उहाँले गर्न मिल्दैन। अब पैसा पीडितको पैसा पाउनुपर्छ, पीडितको पैसा कसैले खान मिल्दैन। उहाँले पनि समाजसेवा गरेको यो कुरा भनेर भन्नुहुन्छ, भन्दै गर्दा त पीडितले त न्याय पाउनु पर्यो। पीडितले न्याय पाउनेमा दुई मत छैन। तपाईँले भने जस्तो 3 करोड सूर्यदर्शनका केही पीडितलाई पनि दिन पुग्दैन एक, तर त्यो यसको मतलब यो होइन कि 3 करोड तिर्नुहुन्न भन्ने कुरा होइन, तिर्नुपर्छ। तर समग्र पीडित सडकमा उत्रिनका लागि समग्र पीडितको चित्त बुझ्ने काम सरकारले गर्न अगाडि कदम बढाउनु पर्छ कि पर्दैन, काम अगाडि बढाउनु पर्छ कि पर्दैन? जसरी रवि लामिछानेज्यूलाई आरोप लाग्यो, समातियो, अनुसन्धानमा ल्याइयो, त्यही स्पिडमा अन्य नेपाली काङ्ग्रेसको होस्, एमालेको होस्, अरूलाई ल्याउनु पर्छ कि पर्दैन?
होइन, अरू सबै पीडक, सबै सहकारी ठगलाई कारवाही हुनुपर्छ भन्ने त तपाईँहरूको माग छँदैछ।
अनि सुन्नुहोस्, अब म भने हो समग्रलाई ल्याउने बित्तिकै हो, सुन्नु म भन्दैछु त, समग्रलाई ल्याओस्, हामी अगाडि आउन तयार। आन्दोलन भोलि यदि सरकारका विरुद्धमा कोही पनि उत्रिन्छ भने हामी उत्रिन तयार छौँ प्रतिकार गर्न, तर समग्रलाई चित्त बुझ्नु पर्यो। समग्र पीडितले न्याय पाउने गरेर काम कुरो र हामीसँग भएको सम्झौतालाई कार्यान्वयन गरेर अगाडि बढाउनु पर्यो।
ठिक छ। अब मेरो अर्को प्रश्न तपाईँलाई, वर्तमान सत्ता साझेदार दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले अहिले सहकारी पीडकलाई पक्रिने क्रम जारी राखेको छ होइन?
हो
संसदीय छानबिन समिति बनेर त्यसले दिएको प्रतिवेदन कार्यान्वयन गरिरहेको अवस्था हो भन्ने छ होइन?
हो हो,
अब जो चाहिँ अहिले पक्राउ परेर पोखरामा हुनुहुन्छ पूर्व उपप्रधान तथा गृहमन्त्री, उहाँले फेरि के भन्नुभयो पक्राउ पर्दै गर्दाखेरि भने अब यी दलहरू अथवा यो सरकारमा रहेका नेताहरूको दिनगन्ती सुरु भयो, एक त्यो भन्नुभयो। अर्को के भन्नु भन्दा अब सहकारी पीडितको नेतृत्व हामी गर्छौँ, सहकारी पीडितलाई न्याय हामी दिन्छौँ भन्दै हुनुहुन्थ्यो त। यसप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो, अब म भन्छु, यो कुरा चाहिँ तपाईँले सही प्रश्न गर्नुभयो, किनभने हिजो मैले त्यसै लेखेको छैन, फेसबुकमा मैले लेखेको छु, सुन्नुहोला ध्यानले। मैले के लेखेको छु, 2 दिन अगाडि सम्पूर्ण सहकारी बचतकर्ता पीडितको आन्दोलन विगत 18 महिना अगाडिदेखि सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले गरेको। त्यसभन्दा अगाडि कसैले, चाहे त्यो राजनीतिक दल होस् चाहे कुनै अभियन्ता होस्, कसैले बोलेको थिएन। मैले आफ्नो पत्रकारिता छोडेर नितान्त स्टुडियोमा आएको गुनासो, पीडितको गुनासोलाई आत्मसात गर्दै प्राण रौन्जेलसम्म, अन्तिम साससम्म आर्थिक, भौतिक र सबै कुरा लगानी गरेर सहकारी पीडितका लागि हाम्रो अभियान लडिरहेको छ, सरकारलाई अनुभूति गराइरहेको छ। यसको जिम्मा सरकारले लिनुपर्छ भनेर सहकारी पीडितको बचत फिर्ता गर्ने जिम्मा सरकारले लिनुपर्छ, तर राजनीति गर्ने मात्रै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई पक्राउ गरेसँगै अरू दलका ठगहरूलाई पक्राउ गर्ने कि नगर्ने, एमालेका ऋषिकेश पोखरेल, नेपाली काङ्ग्रेसका सुरेन्द्र भण्डारीलाई पुनः सहकारी चलाउने भनेर दिएको अनुमति बदर गर्नुपर्छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पक्राउ हुनुपर्छ। जबसम्म सरकारले सुरेन्द्र भण्डारी, चन्द्रबहादुर लामा, भरत महर्जन, केदार शर्मा, तेज विक्रम थापा, जीवी राई, धनराज गुरुङ, केपी उप्रेती, देवकुमार नेपाली, इच्छाराज तामाङ, रामबहादुर गौतम, गीता बस्नेत, यी सबै एमाले, माओवादी, नेपाली काङ्ग्रेस, राजपा, राप्रपा सबै दलका टप लिडरहरूलाई कडाभन्दा कडा कारबाहीको दायरामा नल्याएसम्म सहकारी पीडितले पैसा पाउनेवाला छैनन् भनेर मैले लेखेको छु। अब यसमा कुनै सहकारी पीडित बचतकर्ता महासङ्घले कतै राजनीति गरेको देखियो कि, कुनै दललाई नस्वीकारेको देखियो कि, या कुनै दललाई प्रश्न गर्न छुटिएको देखियो कि? यो त हामीले नितान्त के भनेको छौँ, यी विशुद्ध नागरिक पीडामा छन्, यसको समस्याको समाधान गर, समग्र दलले आफ्ना जोसुकै भए पनि कारवाही गर, त्यसको साथमा हामी रहन्छौँ भनेर प्रश्न फेसबुकमा लेखेका छौँ।
अब कारवाही गर्नेको साथमा त तपाईँहरू रहनु नै हुन्छ, त्यसमा दुई मत भएन, किनभने तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूले न्याय पाउनु पर्यो भन्ने न हो तपाईँहरूको कुरा।
फेरि पनि प्रश्नै प्रश्न भयो।
जति पनि बचतकर्ताहरूले एक एक गरेर बचत गरेको छ रकम, त्यो तपाईँहरूले फिर्ता पाउनका लागि चाहिँ अहिले पछिल्लो पटक रवि लामिछानेलाई पक्राउ गर्दै गर्दाखेरि आएका यी दुईटा कुराहरू, नेकपा एमाले र काङ्ग्रेसले उहाँलाई पक्राउ गर्यो।
अब होइन, म जाँदैछु सक्दैछु। हिजोका दिनमा अहिले सुन्नुहोस्,
उहाँले के भन्नुभयो भन्दाखेरि अब म चाहिँ नेतृत्व गरेर सहकारी पीडितलाई न्याय दिन्छु भन्ने कुरा गर्नुभयो नि त।
त्यो
तपाईँको विचारमा चाहिँ अहिलेको सरकार तपाईँहरूको पक्षमा काम गर्दैछ भन्दाखेरि खुसी हुनुहुन्छ र रवि लामिछानेले पनि फेरि म चाहिँ नेतृत्व गरेर तपाईँहरूलाई न्याय दिन्छु भन्दा विश्वास गर्न सक्नुहुन्छ? के हो यो चाहिँ प्रश्न पार्नुहोस् न।
हो, मैले के भन्छु भने सहकारी पीडितको नेतृत्व म गर्छु भनेर यो कसैले भन्न मिल्दैन। कसैप्रति हाम्रो विश्वास छैन, सिधा कुरो कुनै छैन, छैन।
कुनै राजनैतिक दलप्रति विश्वास छैन, नेताप्रति पनि छैन, त्यसपछि को प्रति विश्वास छ?
किनभने
तपाईँहरूलाई कसले न्याय दिन्छ त?
जनताले आफ्नो हक र अधिकार राज्यसँग माग्ने हो। जबसम्म राज्य एक्सन ओरिएन्टेड हुँदैन तबसम्म हामी कसैको विश्वास गर्न सक्दैनौँ।
यस राज्यले पक्राउ गर्न सुरु गर्यो, एक्सन ओरिएन्टेड भयो,
गर्यो एक्सन ओरिएन्टेड, अघि तपाईँ आफै भन्नुहुन्छ 3 करोड ल्याएर तपाईँहरूलाई पुग्छ भन्नुहुन्छ, फेरि एक्सन ओरिएन्टेड भयो भन्नुहुन्छ।
त्यसो भए एक्सन चाहिँ लिएको हो, तर यो चाहिँ खालि जसरी रासोपाले राजनैतिक प्रतिशोध साध्नका लागि मभन्दा ठुल्ठुला ठगहरूलाई नसमातेर मलाई चाहिँ समात्यो भनेको, त्यसो भए त्यसमा तपाईँको सहमति हो?
होस्, स्पिडमा जानु पर्यो, स्पिडमा जानु पर्यो। होइन, त्यो पनि होइन। समात्न सुरु गरे जस्तो पनि गर्ने होइन, समातिसकेपछि अरूलाई पनि समातेर स्पिडमा जानु पर्यो। समग्रले न्याय पाउने कुरामा केन्द्रित रहनु पर्यो, मैले अघिदेखि भनिरहेको छु।
बस।
र अर्को कुरा, मेरो अर्को कुरा, जस्तो यहाँ अहिले त सबैले बिचमा काङ्ग्रेसले पनि अब त्यत्रो चाहिँ सहकारी पीडितलाई न्याय दे भन्यो, राजनीति भयो हो। राजपाले पनि अब म नेतृत्व लिन्छु भन्ने राजनीति गर्ने, अनि एमाले पनि अब सहकारी पीडितलाई हामी न्याय दिन्छौँ भन्ने राजनीति गर्ने, राप्रपाले पनि अब हामी गर्छौँ नेतृत्व भनेको छ भने 18 महिना कहाँ गयो?
होइन, भन्न पाइयो नि त। राजनीतिक दल र नेताहरूले त देश र जनताकै लागि नै गर्ने हो।
गर्ने हो भने 18 महिना अगाडिदेखि
तपाईँहरू 14 लाख हुनुहुन्छ, 14 लाख जनताको पक्षमा म नेतृत्व गर्छु, म न्याय दिन्छु भन्न त तपाईँहरूको लागि त राम्रो खबर होला नि त।
होइन हो, मैले भन्दैछु त, त्यसका लागि हामी पत्याउँछौँ जब कि आफ्नै पार्टीभित्र रहेका नेता र कार्यकर्तालाई पहिला कारवाहीको दायरामा ल्याऊ। जेल हाल्ने नहाल्ने तपाईँहरूको कुरा हो, तर उनीहरूका सम्पत्ति जफत गर, जेल हाल्ने भयो भने जेल हाल, के गर्नु छ गर, तर के गर भने पहिला आफूबाट सुरु गर, अनि हामी पत्याउँछौँ र आउँछौँ। हामीलाई त नेतृत्व चाहिएको छ, तर के हो भने तर राजनीति गर्नका लागि मात्रै होइन, पीडितको न्याय पाउने गरी हुनु पर्यो।
तर राजनीतिक दलका नेताहरूले आफ्ना कार्यकर्ताहरू, आफ्ना नेताहरू जसले सहकारी बचतकर्ताको रकम ठगी गरेका छन् उनीहरूको संरक्षण गरेको देख्नुहुन्छ कि पक्राउ गरेको देख्नुहुन्छ? रवि लामिछानेलाई पक्राउ गरिसकेपछि रासोपाका कार्यकर्ताहरू किन विरोधमा उत्रिए, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यहाँ विरोधमा उत्रिनुभएका जति हुनुहुन्छ त्यहाँ र कतिपय हाम्रा बचतकर्ता पीडितहरू पनि त्यहाँ उत्रिएको भन्ने आएको छ। अब म के भन्छु भने त्यहाँ पोखरामा रहेका धेरै साथीहरूलाई हामीले सदस्यता वितरण गरेका छौँ। समर्थन त उहाँहरूले मौखिक भन्नुभएको छ, बेला बेला देखिनुहुन्छ, तर हामीसँग प्रष्टै सदस्यता लिनुभएको छैन। जबसम्म हामीले सदस्यता लिएको आधिकारिकता हुँदैन तबसम्म महासङ्घको सदस्य हो होइन भन्ने कुरामा हामीलाई शङ्का हुन्छ। त्यो भएर हामीले महासङ्घको सदस्यता लिइसकेपछि हामीले प्रतिकारमा उत्रिने हो। हामी हाम्रा सदस्यलाई केही भयो भने यो भन्दै गर्दा हो,
जिम्मेवार लिने हो। ए त्यसो भए अब तपाईँहरू जति हुनुहुन्छ 14 लाखको कुरा छ होइन, 14 लाख सबैले सदस्यता ल्याएको छ छैन?
तर सुन्नुहोस् न, यो भन्दै गर्दा हो छैन, त्यही भएर त म भन्दैछु तपाईँलाई।
यदि सदस्यता नलिकन कुनै पनि आन्दोलनमा विरोधमा गएर कतै आक्रमणमा परेको अवस्था आयो भने उहाँहरूको तपाईँ जिम्मा लिनुहुन्न। त्यसो भए सदस्यता लिएका व्यक्तिको मात्रै जिम्मा लिने हो।
हामीले हो, हामीले त
त्यसो भए सबैलाई सदस्यता लिन आह्वान गर्न चाहनुहुन्छ त्यतिखेर।
हो, म तपाईँको कुरामा म जाँदैछु।
अब सदस्यता कसरी लिन सक्छन्? दूर दराजका सहकारी पीडितहरूले तपाईँको महासङ्घको सदस्यता कसरी सजिलै र छिटो लिन सक्छन्?
सदस्यता त हामीले
ल यो छिटो छोटकरीमा बताइदिनुहोस्।
हो, हामीसँग जति सक्दो अब हामीलाई कन्ट्याक्ट गर्नुभयो भने अब नितान्त हामीले त 18 महिनादेखि सदस्यता वितरण गरिराखेका छौँ
भनेपछि तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो, लिनु पर्यो, कहाँ कहाँबाट लिन सकिन्छ?
होइन। उहाँहरूको पनि जो जो पोखरामा हुनुहुन्छ उहाँहरू हामीसँग डाइरेक्ट जोडिनु भएको छ, समर्थन भन्नुभएको छ। समर्थन भनेर मात्रै त भएन नि, आधिकारिक सङ्गठनले त
होइन, तपाईँहरू नै विभाजित हुनुहुन्छ भन्ने पनि खबर आएको छ। तपाईँहरूको सहकारी पीडितहरूको विभिन्न झुन्ड झुन्ड छ भन्ने छ, यो के हो? सत्यता के हो?
झुन्ड झुन्ड सबैभन्दा पहिलो नेपालकै सरकारलाई घुट्ना टेकाउने, सरकारसँग पटक पटक चाहिँ वार्ता गर्ने, सरकारसँग भिडन्त गर्ने मात्र यो सङ्गठन हो र यो सङ्गठनलाई सरकारले नै दर्ता गरेको हो, सरकारले नै दर्ता गर्नुहोस् भनेर गरेको हो, आधिकारिक सङ्गठन यो हो।
तपाईँ हो त्यो तपाईँ हो। ठिक छ, अब यो बुझ्यो, ठिक छ त, यो बुझ्यो। अब अर्को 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 प्रश्न, त्यसो भए कतै तपाईँहरू पीडितहरू बिचमा पनि नेपाली काङ्ग्रेसका पीडित समूह एउटा, एमालेका एउटा, रासोपाको एउटा, अर्को एउटा, त्यस्तो त छैन भन्ने प्रश्न हो क्या?
तर अब सुन्नुहोस्, यो भन्दै गर्दा हरेक सहकारीहरू पीडित छन्, त्यस्तोलाई हामी स्वीकार्दैनौँ। पार्टीगत गुट बिगुट बनाउनेलाई हामी स्वीकार्दैनौँ। यहाँ कडा छ नियम। यहाँ आउँदै गर्दा सहकारीको मात्रै झन्डा बोक्नुपर्छ। यदि कुनै पार्टीले समर्थन गर्ने हो भने हाम्रो झन्डाभित्र आउनुपर्छ, सहकारी पीडितको झन्डा छ त्यो भित्र आउनुपर्छ भन्ने छ।
ल यो पनि बुझ्यो। अब तर कुशल केसीको नेतृत्वमा रहेको यो महासङ्घले
त्यसैले हजुर
हरेक सहकारी पीडितहरूलाई न्याय दिन्छ भन्ने विश्वास ती पीडितहरूले गरेको छन् छैनन्? तपाईँलाई के लाग्छ?
होइन, तपाईँले आफै आँखाले हेर्नु भएको छ, रिपोर्टिङ गर्दै गर्दा अन्तिम साससम्म यो ज्यान त्यागेको यो नेतृत्व अन्तिम साससम्म डगमगाएको छैन। तपाईँकै क्यामेराले पटक पटक कैद गरेको छ। त्यो हेर्दै गर्दा तपाईँले यो प्रश्न गर्नुभयो, यो अलिकति सुन्नुहोस् न, तपाईँले पनि भन्नुहोस् न, त्यहीँबाट प्रश्न गर्दै गर्दा
होइन, तपाईँलाई कुटियो रवि लामिछाने नै त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो। तपाईँलाई रवि लामिछाने गृहमन्त्री भएका बेलामा तपाईँहरू भ्रिकुटी मण्डपमा आफ्नो गुमेको रकम फिर्ता होस् भनेर न्यायका लागि आन्दोलन छेडिरहँदाखेरि हस्तक्षेप भयो सरकारबाट तपाईँलाई नै?
हो। थाहा छ नि तपाईँलाई त्यो कुरा, होइन?
होइन, यो मलाई मात्र होइन, सबैलाई थाहा छ।
नेतृत्व बलियो हो कि होइन भन्ने त हेर्नुभयो नि।
तपाईँले त्यो त गर्नुभयो कि, तर तपाईँले सहकारी पीडितहरूलाई न्याय दिएका उदाहरणहरू चाहिँ के के छन् त?
मरसन्ने हुने गरी कुट्दाखेरि तपाईँले हेरेको।
कहाँ कहाँबाट चाहिँ तपाईँले के के गर्नुभयो सर बताइदिनुहोस्, ताकि हरेक पीडितले विश्वास गर्न सकुन्, ए हाम्रो नेता रहेछ कुशलव, यसले यसका पछि लागेर यसले भनेको कुरामा हामी अगाडि बढ्यौँ भने हाम्रो गुमेको रकम फिर्ता आउँछ भन्ने आधार के छन् त? त्यो त बताइदिनु पर्यो।
अब हेर्नुहोस्, हामीले अरू जस्तो दलाली गरेर हिँडेका छैनौँ। एक सङ्गठन भनेको मजबुत हुनुपर्छ, सङ्गठन भनेको पारदर्शक ढङ्गबाट चल्नुपर्छ, सङ्गठनको नेतृत्व भनेको इमान्दार हुनुपर्छ। अहिले झन्डै 6 खर्बको देशको 3 खम्बे अर्थनीतिको एउटा खम्बाको विषय हो। यो लिएर हिँड्दै गरेको नेतृत्वले एक रुपियाँ दायाँ बायाँ नगरेर चल्नु, इमान्दारिताका साथ चल्नु सबैभन्दा ठुलो यो सङ्गठनका हरेक सदस्यका लागि र यो सङ्गठनको नेतृत्वको विश्वास सबैभन्दा ठुलो यो हो। एउटा उदाहरण मैले तपाईँलाई दिएँ। अर्को उदाहरण भनेको जसले आफ्नो ज्यानको बाजी लगाएर अन्तिम साससम्म पीडितले न्याय पाउनुपर्छ र कसैसँग साँठगाँठ गर्नुहुन्न भन्ने हेतुका साथमा अगाडि बढेको अर्को एउटा विश्वासको आधार हो। र अर्को के छ, सरकारले जबसम्म सहकारी पीडितको जिम्मा लिँदैन तबसम्म बचतकर्ताले बचत फिर्ता पाउँदैनन् भनेर हामीले त ग्रास लेभलबाट हरेक सहकारीको ब्याकग्राउन्ड हेरेका छौँ। त्यो सहकारीको समस्याको समाधान त्यसैले सक्छ कि सक्दैन भनेर हेरिसकेका कारणले गर्दाखेरि त्यो लामो अनुभवले के भन्छ भने यिनीहरूले अहिले के गरिराखेका छन्, जग्गामा 10 लाखको जग्गालाई 30 लाखमा भिडाउने, होइन, त्यसमा पनि ठगी गर्ने, पीडितलाई झन् पीडामा राख्ने र कतिपयले फेक ऋणीहरू खडा गरेर आफैले चाहिँ त्यो पैसा अपचलन गरेका जस्ता खालका समस्याहरू छन्।
हो, अब यहाँ एकछिन रोकेँ मैले तपाईँलाई, माफ गर्नुहोला अध्यक्षज्यू।
हजुर,
यो फेकको कुरा आउँदा मैले अघि तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, रबी लामिछाने फेक बनाएर विभिन्न जिल्लाबाट चाहिँ जुन रकम गयो त्यो रबी लामिछाने को हो भन्दा तपाईँ ठ्याक्कै जवाब दिन सक्ने अवस्था छै छैन?
त्यही त हामीले कसरी दिन सक्छौँ? यो त प्रहरी अनुसन्धान, हामी त अनुसन्धानकर्ता होइन नि, हामी त बचतकर्ताको हकहितका लागि
प्रहरीले अनुसन्धान गर्नु पर्यो, हामी सक्दैनौँ त्यो। तर तपाईँहरूले पनि त एउटा आफ्नो एउटा धारणा त बनाउनु पर्ने होला नि त केसीजी, तपाईँहरूले पनि त धारणा त बनाउनु भयो होला नि त, कम्तीमा आशंका त गर्नुभयो होला नि त।
बचतकर्ताको बचत संरक्षण गर्नका लागि हिँडेका व्यक्ति हौ।
आशंका चाहिँ के छ? त्यो फेकै थियो,
कुन
फेक त फेकै थियो कि, तर त्यो रबी लामिछाने को हो थियो? कतै पूर्व गृहमन्त्री थिए कि?
होइन, त्यही त मैले तपाईँलाई भन्दैछु, उनी नहुन पनि सक्छन्।
आशंका गर्नु भएको थियो, छ छैन? ए भनेपछि त्यो रबी लामिछाने जुन नाम हो त्यो भनेको गृहमन्त्री रबी लामिछाने नै पनि हुन सक्ने आशंका गर्न सकियो, तर प्रमाण छैन भनेर त संसदीय छानबिन समितिका सभापतिले नै भनिसके।
मैले यो प्रश्न तपाईँले सुन्नुहोस् न, कास्की प्रहरीको सुन्नुहोस् न, कास्की प्रहरीको सूचना अधिकारीलाई गर्ने प्रश्न मलाई गर्नुभयो क्या यहाँले। यो त कास्की प्रहरी जसले अनुसन्धान गरिरहेछ त्यहाँको सूचना अधिकारीलाई तपाईँले भन्ने हो नि।
अनि त्यो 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 प्रश्न तपाईँले किन गर्नु भएन? कास्की प्रहरीलाई तपाईँले चाहिँ किन प्रश्न गर्नु भएन भन्ने गुनासो आएको छ नि त।
कसले?
त्यो रबी लामिछाने को हो? यहाँ त चाहिँ फेक फेक आइडी बनाएर तपाईँहरूको सबै पैसा लगिदियो भने चुप लागेर बस्नुहुन्छ?
हामी सुन्नुहोस् न, यो प्रश्न हामीले सिधा राज्यलाई गरिराखेका छौँ। हामीले राज्यसँगै नै सिँगौरी खेलिराखेका छौँ। हामीले भनेका छौँ रबी लामिछाने दोषी छन् भने तुरुन्त कारवाही होस्। अब रबी लामिछानेबाट सुरु गरेका छ, अरूलाई पनि कारवाही होस्, तर दोषी
हुन्छ त? अरूलाई कारवाही हुन्छ त?
छैनन् भन्ने पनि म सुन्नुहोस् न, म अनुसन्धानकर्ता होइन र उनी चाहिँ निर्दोष छन् भनेर भन्न सक्ने पनि मसँग ल्याकत छैन, दोषी हुन् भन्ने पनि मसँग ल्याकत छैन, किनभने मैले त्यो विषयमा अनुसन्धान गरेको छैन।
केसीजी, अरूलाई कारवाही होला त? रविलाई त हुन्छ। अब होइन, रबी लामिछाने दोषी हुन् या निर्दोष हुन्, अब पोखरामा अदालतले फैसला गर्छ,
अब सुन्नुहोस्, तर दोषी भएको खण्डमा अदालत जस्तो संवेदनशील ठाउँलाई प्रभावित पार्ने खालको गतिविधि गर्नुहुन्न।
हुँदैन। एकछिन एकछिन एकछिन।
सबै नागरिकले सहयोग गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनुभएका समग्र त्यसका कार्यकर्ता नेताजुहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले विगत लामो समयदेखि हेर्नु भएको छ, सहकारीको विषयमा एउटा कुरा सत्य के हो भने पटक पटक सहकारीको विषय आउँदै गर्दा राम्रोसँग दिल खोलेर उहाँहरूले पनि बोल्नु भएको छैन।
अब
अहिले बोल्दै गरेका नेता जस्तो सुमना श्रेष्ठले बल्ल बोल्नुभयो, सुमना श्रेष्ठलाई मैले पहिले नै भेटेर उहाँले भन्नुभएको छ हामी समर्थन गर्छौँ सहकारी पीडितको,
हो, के बोल्नुभयो सुमना श्रेष्ठले? ए, रबी लामिछानेलाई पक्राउ गरेकोमा समर्थन दिनुभयो त उहाँले? छैन,
होइन? त्यही त म भन्दैछु त तपाईँलाई, उहाँले अहिले सहकारी पीडितको नेतृत्व हामी गर्छौँ भन्दै गर्दा हिजो चाहिँ आवाज उठाइदिनुहोस् भन्दा उहाँले उठाउनु भएको छैन।
हाम्रो नेता चाहिँ निर्दोष हो, सहकारी पीडितहरूको पक्षमा लड्ने नेतालाई पीडा गर्ने भन्छन् उनीहरू त।
सुन्नुहोस्, क्लियर कुरा बोल्नुपर्छ, म क्लियर, किनभने हामीलाई सुमना श्रेष्ठज्यूलाई पनि भनेका छौँ हामीले, होइन?
हो,
विभिन्न चाहिँ पत्र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा पनि दिएका छौँ, सबैलाई दिएका छौँ, जो जसलाई भनेका छौँ। तर के हो भने उहाँहरूलाई हाम्रो अनुरोध के हो भने साँच्चीकै मनबाट होइन नेतृत्व गर्ने हो, सहकारी पीडितको साथमा रहने हो भने महासङ्घको केन्द्रको अध्यक्ष बोल्दैछु म, तपाईँहरूले हामीलाई कतिपटक सहयोग गर्नुभएको छ, त्यसरी नै काङ्ग्रेसले हामीलाई कतिपटक सहयोग गरेका छ, राप्रपाले कतिपटक सहयोग गरेका छ, एमाले कतिपटक सहयोग गरेका छ, होइन?
हो त।
अनि यो समाजवादी पार्टीले कतिपटक सहयोग गरेका छ, कुन दलले हामीलाई सहयोग गरेका छ? कसैले गरेका छैन। त्यसैले यदि साँच्चीकै मनबाट सहयोग गर्ने हो भने जतिखेर आफूलाई पर्छ हामी यो गर्छौँ भन्ने, अनि राजनीति खेल मात्रै नखेलियोस्, राजनीति फोहोरी खेल नखेलियोस्। 74 लाख पीडितको जीवन जनजीवनसँग जोडिएको कुरा हो।
14 लाख कि 74 लाख?
टोटल देशभरि त 74 लाख पीडित बीबीसीले नै हो, बीबीसीले नै निकालेको कुरा हो।
आम झन्डै करोड, झन्डै करोडको रकम मैले
6 खर्बको कुरा बीबीसीले नै निकालेको कुरा हो, त्यसैको आधारमा म भन्दैछु, त्यसको तथ्याङ्कमा यहाँलाई मैले भन्दैछु। तर 14 लाख त हामीसँग समर्थन जनाएको जोडिएको मात्रै हो। अब हामीले के भन्दैछौँ भने यदि 74 लाख जनताको मनमा बस्ने हो भने अब फोहोरी राजनीति खेल कसैले पनि नखेल्दा हुन्छ।
तर अब रोकेँ है सर, होइन माफ गर्नु, किनभने यहाँ प्रश्न उब्ज्यो कि तर
सुन्नुहोस् न, म भन्दैछु, त्यसैले फोहोरी नखेलौँ, समर्थन गर्ने हो भने मनबाटै जाउँ, आफ्ना पराए कसैलाई पनि नछोडौँ। होइन भने अब पीडितले चाहिँ अब यो देशमा चुप लागेर बस्दैनन्, हातमा दही जमाएर बस्दैनन्।
चुप लागेर बस्दैनन्। ल यो बुझ्यो, बुझ्यो,
हाम्रा वास्तविक पीडितहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने दुर्साहस नगरियोस् कसैले पनि। यदि गर्न थालियो भने फेरि हामी सडकमा उत्रियौँ भने हामीलाई चाहिँ चलाउने दुर्साहस कसैले पनि गर्यो भने कसैलाई पनि हामी छोड्दैनौँ।
तपाईँ चेतावनी दिन चाहनुहुन्छ। तपाईँहरू सडकमा उत्रिनु हो भने सरकार ढल्छ? तपाईँ सरकारको विरोधमा कि समर्थनमा उत्रिने?
सरकारले गरे गरे जस्तो गर्दैछ, गरेर देखायो भने मात्रै सरकारको समर्थनमा, नत्र यत्तिको त्यो हाउगुजी कुराले चाहिँ हुँदैन, हुँदैन।
समर्थनमा।
फुल्ली एक्सन हुनु पर्यो, फुल्ली एक्सन ओरिएन्टेड। ल 24 घन्टाको सूचना निकालोस् सरकारले, के भनेर निकालोस् भने जति पनि ठग छन् सबका सम्पत्ति जफत गर्छौँ। एक पक्राउ पुर्जी निकालेको अहिले धरानबाट समात्यो, अहिले चाहिँ काठमाडौँको गली गलीबाट समात्यो, बाहिरबाट चाहिँ ल्यायो भन्ने एउटा दुईटा उदाहरण देखाइदियोस्। ल सरकारको साथमा सहकारी पीडित उभिन्छ। हामीलाई त राजनीति गर्नु छैन नि, हामीलाई त न्याय चाहिएको छ, पीडितलाई न्याय चाहिएको छ।
ओके,
न्यायको कुरामा पीडित जसले न्याय दिन्छ त्यसको साथमा हुन्छ, त्यो चाहे राजपा होस्, चाहे माओवादी होस्, चाहे अहिले रहेको गठबन्धनको काङ्ग्रेस र एमालेको सरकार होस्, चाहे राप्रपा होस्, हामी निष्पक्ष ढङ्गबाट अघि भने नि मैले वाच डगको रूपमा छौँ, हामीले हेर्दैछौँ के हुन्छ त, को आत्तिन्छ त, आत्तिने छटपटिने हुँदै गर्छ, हामी तमासा हेर्दैछौँ, सबै रमिता हेरिरहेछौँ हामीले।
रमिताएर बस्नु भएको छ,
अब हाम्रो एक्सनको लागि यहाँ छलफल छ, अहिले हेर्नु होला हाम्रो केन्द्रीय छलफल छ, यहाँ हाम्रा संयोजकज्यूहरू आइरहनु भएको छ, पाखुरा मसारिरहनु भएको छ, के गर्ने अध्यक्षज्यूले भन्नुहोस् भनिरहनु भएको छ।
आज मिटिङ छ।
तर हामीले के भनेका छौँ, अहिले हामी वाच डगमा रहौँ, हेरौँ न अझै अब सरकारले गर्छ कि गर्दैन, हामीसँग गरेको सम्झौता खै कार्यान्वयन गरेको, सबै कार्यान्वयन गरोस् भन्ने छ हाम्रो।
अब एकैछिन कुशलजी, ठिक छ, बुझ्यो। कुशलजी, तपाईँलाई रवि लामिछाने यतिखेर पक्राउ परिरहँदा, रवि लामिछाने पक्राउ परिरहँदा र पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरू सडकमा उत्रिएको अवस्थामा कतिपय राजनैतिक दलहरूले तपाईँहरूलाई प्रयोग या दुरुपयोग गर्ने खालको चेष्टा गरेको पनि देखिन्छ भन्ने छ। तपाईँहरू कतिको सजग हुनुहुन्छ? हिजो नेकपा एमाले र काङ्ग्रेस जो अहिले सरकार गठबन्धनमा छन्, जसले रवि लामिछानेलाई पक्राउ गरे भन्नेहरूले के भनिरहेका छन् भने प्रतिपक्ष दलहरूको मिटिङ भयो, यो सरकार दसैँ तिहारपछि नै ढाल्ने भन्ने खालको चाहिँ अनौपचारिक रूपमा हल्ला आयो, त्यसपछि चाहिँ लुढाल भनेर ढाल्नेहरूलाई देखाइदिएको, राजनैतिक प्रतिशोध साधिएको भन्ने पनि छ। अब तपाईँहरूले चाहिँ कसरी यो 74 लाख बिचरा रुन मन लाग्छ हामीलाई त, जसको चाहिँ त्यो पैसा गुमेको छ तिनीहरूले कसरी फिर्ता पाउँछन्, त्यस विषयमा आज छलफल हुन्छ तपाईँहरूको कि हामी कुनको समर्थन गर्ने, कता लाग्ने, त्यता पो हुने हो कि तपाईँहरूप्रति साँच्चै पीडितहरूकै लागि अब आज मिटिङ बस्दैछ र आन्दोलनका विभिन्न कार्यक्रमहरू सार्वजनिक गरिँदैछ भन्ने कुरामा हामी विश्वस्त हुन सकिन्छ?
हामीले तपाईहरुलाई अब हामी आजको बैठकले एउटा पत्रकार सम्मेलन गर्छ, त्यहाँबाट सबै कुराको खुलासा पनि गर्छ र को को ठग हुन् सबै ठगको पनि खुलासा गर्छ। सरकारले, हामी सरकारलाई अल्टिमेट टाइम दिन्छौँ, सरकारले त्यो काम एक्सनका रूपमा अगाडि जसरी अहिले
होइन, त्यस्तो त तपाईँहरूले थुप्रै अल्टिमेटम दिनुभयो, माग राख्नुभयो, सम्झौता गर्नुभयो, कार्यान्वयन भएको खोइ?
होइन, अहिले त तातो छ नि त, एक दोस्रालाई देखाइराखेका छ नि त, हाम्रो पनि आवश्यकताको महसुस गरे जस्तो छ नि त। उता राजपाले पनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले पनि महसुस गरेका छ, उता पोखराका पीडित साथीहरूलाई पनि हामीले छिटो एकजुट हुनुपर्छ, एउटा युनिट हुनुपर्छ, समग्र देशभरिको चाहिँ सहकारी पीडितको सङ्गठन बलियो हुनुपर्छ भन्दै गर्दा एउटा एउटालाई पर्दा पीडा कति हुन्छ भन्ने अनुभूति पनि उहाँहरूले पनि गर्दै हुनुहुन्छ। अब हामी पनि जति चाहिँ यो छिद्रा विछिद्रा छ यिनीहरू पनि सङ्गठित हुन्छौँ, हामी पनि बलियो हुन्छौँ र जसले अनुभूति गरिराखेका छन्, हाम्रो महसुस गरिराखेका छन्, त्यो सरकारले होस्, एमाले होस्, माओवादी, राजपा, राप्रपा सबैले अब साँच्चीकै देखावटी रूपमा होइन, हाम्रो महसुस छ, हामी चाहिएको छ भने के गर्नु पर्यो, यो नाटकीय ढङ्गबाट होइन, क्लियर कट हिसाबले चाहिँ हामीलाई आह्वान गरियोस् र काम गरियोस्, हामी साथमा छौँ, एक्सन के हुन्छ हामी देखाउँछौँ।
ओके, अन्त्यतिर छौँ। अब प्रश्न त धेरै छन्, तर म जम्मा दुईटा मात्रै अब सोधेर अन्त्य गर्न चाहन्छु। एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि, तातिएको छ माहौल, हामी पनि तात्तिने भन्दै गर्दा तपाईँहरू पीडितहरू पोखरामा कुटिए भन्ने छ, पत्रकारहरूमाथि पनि आक्रमण भयो भन्ने कुरा छ। काठमाडौँमै हेर्नुहोस् त, स्वतन्त्र अभिव्यक्ति दिने एकजना व्यक्ति पुण्य गौतममाथि पनि आक्रमण भयो, तपाईँमाथि त सरकारबाट पनि आक्रमण भएको छ। समस्यै समस्या छ, शान्ति सुरक्षाको थ्रेट जोसुकैलाई जताततै छ। अब यो अवस्थामा तपाईँहरू यस्ता विकृतिहरू, पत्रकार कुटिने, सहकारी पीडित कुटिने, एउटा राजनैतिक दलले अर्को राजनैतिक दललाई सिद्ध्याउन खोज्ने, आफ्नो पक्षमा बोलेन लेखेन भनेर सञ्चार माध्यमप्रति धारे हात लगाउने, के भन्न चाहनुहुन्छ? यो एउटा प्रश्न भयो। त्यसपछि अन्तिममा म एउटा अन्तिम प्रश्न गरेर आज बिदा हुन चाहन्छु।
तपाईँको प्रश्न अनुसार अहिले देशको आर्थिक डामाडोल छ, देशको अर्थतन्त्र ध्वस्त भएको अवस्था छ। मध्यम वर्गका तपाईँ हामी जस्ता मध्यम वर्गका व्यक्तिहरूको सास बन्द हुने अवस्था छ, ज्यान पाल्न गाह्रो भइरहेको अवस्थामा राजनीति नगरौँ। म के आग्रह गर्न चाहन्छु समग्र दललाई, हेर्नुहोस् यहाँ चाहे जति ठुला दल साना दल एक आपसमा राजनीति नगरौँ। विशुद्ध अहिले कस्तो अवस्था आएको छ भने अर्थतन्त्र डामाडोल भएको छ। तीन खम्बे अर्थनीतिको एउटा खम्बा 6 खर्ब सहकारी पीडितहरूको बचत कहीँ न कहीँ होल्ड भएर समस्या भएको छ। यसलाई समाधान गर्न समग्र दलले समयमा विचार पुर्याउँ, सबै मिल्नुहोस्। तपाईँहरू एक आपसमा लडाइँ झगडा गर्नु भनेको देशलाई नै पीडा हुनु हो। एक आपसमा नलडिकन पहिला अहिले यो अर्थतन्त्रलाई चलायमान गर्ने, पीडितको समस्या समाधान गर्न समग्र दल बस्नुहोस्, हामीलाई बोलाउनुहोस्, हामी पनि सहजीकरण गर्छौँ र यसलाई यो अर्थतन्त्रलाई चलायमान गराएर बन्द भइरहेका सटरहरू खुलाउँ। मध्यम वर्गका व्यापारीहरू उकुस मुकुस अवस्थामा छन्, सुसाइड गर्न लागेको अवस्था छ। नागरिक बचतकर्ता पीडित सिटामल नपाएर, उपचार गर्न नपाएर मृत्युवहन गरेको अवस्था छ, निरन्तर मरिरहेको अवस्थामा यो अवस्थामा अब राजनीति मात्रै गर्ने, राजनीति गर्नुहोला, हो राजनीति गर्नुहोला, फोहोरी नगर्नुहोस्।
ल, फोहोरी राजनीति नगर्नु, यही होइन कुरा। अब अन्तिम प्रश्न,
र अहिलेसम्म जे जे भए अब यसलाई भुलेर अब यो समाधानको बाटोतिर लाग्नुहोस्। हाम्रो महासङ्घको चाहिँ समग्रलाई भनाइ यही नै छ र हामी हारुगुहार गरिरहेछौँ। हामी चाहन्छौँ, हात जोडेर के भन्छौँ भने जुनसुकै दलले हामीलाई समर्थन जनाउनुहुन्छ भने आउनुहोस्, तर खोट लिएर राजनीति गर्ने तरिकाले नआउनुहोस्। पीडितलाई न्याय दिलाउँछु भन्ने कुरामा चाहे यो सरकार गठबन्धनको सरकार होस्, चाहे चाहिँ राजपाले भनिराखेको छ यो होस्, चाहे अन्य, सबैलाई हामी welcome गर्छौँ। तर के हो भने ठगलाई कारवाही हुनैपर्छ।
र सुन्नुहोस्,
ठिक छ, तपाईँले यो पहिला पनि भनिसक्नुभयो, यो त चाहिँ विश्वव्यापी भनौँ मैले त, युनिभर्सल, नेपालको मात्रै होइन, सबैतिरको यो धारणा छँदैछ होइन।
हजुर,
ठगले ठग्नु हुँदैन, पीडितले न्याय पाउनुपर्छ, यो कुरा छँदैछ।
निर्दोष फस्नु हुँदैन।
निर्दोष फस्नु हुँदैन।
हजुर हो, कानुनले त त्यही भन्छ,
1 2 3 निर्दोष यदि कोही फस्यो भने त कोही पनि चुप लागेर बस्ने कुरै हुँदैन नि त। दोषीलाई फेरि छोडियो भने त्यहाँ पनि चुप लाग्ने कुरा हुँदैन। अन्तिम प्रश्न चाहिँ, तपाईँ भ्रष्टाचार पक्कै पनि मन पराउनुहुन्न, भ्रष्टाचार गर्ने नेता पार्टी जब पनि विरोधी हो नि त।
हुँदैन। विरोधी कैयौँ पटक आक्रमण भन्नुभयो, खुक्री खाएँ, खोडा खाएँ, आक्रमण कति पर्यो।
एकछिन होइन, म प्रश्न गर्दैछु, ठिक छ, त्यो सबै थाहा छ। तपाईँ भ्रष्टाचार विरोधी पनि हो। अब यो सहकारी क्षेत्र चाहिँ भ्रष्टाचारीहरूसँग पनि सम्बन्धित छ, कालो धनलाई सेतो बनाउने पनि गर्नेहरू पनि यहाँ छन् भन्ने कुरा यो हल्ला मात्र हो कि सत्य हो, यो बताइदिनुहोस्।
कालो धन केही व्यक्तिहरूका होला, जस्तो दुई चारवटा सहकारीमा चाहिँ उच्च पदका सरकारी निजामती कर्मचारी, अब नेता लगायत चाहिँ विभिन्न सरकारी कर्मचारीहरूले गरेका होलान्। तर यो भन्दै गर्दा काठमाडौँका मूलवासी 99% नेवारी समुदायहरूको पैसा छ। अब यहाँ के भाष्य पनि पैदा गरिएको छ भने उनीहरूको पनि कालो धन हो, 1 करोड राख्यो भने त्यो कालो धन हो, म होइन भन्छु। काठमाडौँका जो यहाँका भूमिपुत्र छन्, जो यहाँका चाहिँ लोकलवासी छन्, उनीहरूले हो। यो अहिले तपाईँले सामान हेर्नुभयो भने प्रायले चाहिँ आफ्नो घर भाडामा दिएका छन्, घर भाडा कर नतिरेर राखेको पैसा होला। त्यो स्रोत चाहिँ घर भाडा कर नतिरेका कारणले त्यसलाई कालो धन भन्ने उनीहरूको प्रयास छ। यो कदम कदापि हुँदैन। अर्को जमिनको सुन्नुहोस्,
ए त्यसो भए भ्रष्टाचार गरेर अन्य व्यक्तिले भ्रष्टाचार गरेर कमाएको कालो धन सेतो बनाउन चाहिँ सहकारी संस्थाहरूलाई प्रयोग गरेका छैनन् भन्नेमा तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ?
होइन मैले भन्दैछु त, जसरी पहिला कुरा सक्न दिनु न, यहाँ जस्तो जमिन काठमाडौँ मूलवासीको जमिन छ, पुर्ख्यौली जमिन, त्यो जमिनको चलन चल्ती एउटा रेट छ, सरकारी रेट एउटा छ, तर पास गर्दै गर्दा सरकारी रेटको मूल्यमा गरे कतिले चाहिँ गरे हुन्छ हो, त्यसो चलन चल्ती रेटको मूल्य बुझ्या हुन्छ। त्यस्ता पैसालाई के यो चाहिँ कालो धन ठगेर लुटेर ल्याएको भन्ने, सुन तस्करी गरे कि होइन?
कालो धन भन्ने? त्यसो भए कालो धन हो कि शुद्ध धन हो त्यो पनि चाहिँ राम्रोसँग विचार पुर्याउनु पर्यो, त्यतिकै आरोप लगाउन पाइएन।
हामी के भन्छौँ भने यहाँका स्थानीयवासीहरूलाई यही खालको धम्की दिएर चुनौती दिने हो भने काठमाडौँ, ललितपुर, भक्तपुरमा झन्डै 7 लाख पीडितहरू छन्। 7 लाख पीडित र यहाँका लोकलवासी भोलि सडकमा उत्रियो भने सास फेर्न गाह्रो हुन्छ जोसुकैलाई। त्यसैले हाम्रो चुनौती यस्ता खालका गतिविधितिर नलागौँ। वास्तविक कालो धन राख्नेहरू छन् भने पनि हामीलाई भनियोस्, हामी कारबाही हामी नै सुरु गर्छौँ।
भन्नुहोस्।
तर यो जग्गा बेचेको, घर भाडाबाट उठाएको पैसा, त्यस्तोलाई चाहिँ कालो धन भन्ने खालको दुर्साहस गरियो भने यो राम्रो हुनेवाला छैन।
हुन्छ कृष्णजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। यहाँहरूले न्याय पाउनुहोस्, यहाँको नेतृत्वमा नै 74 लाख नेपाली पीडित जनताले न्याय पाउन्, यो कामना र आशा गर्दै अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।
पक्कै पनि यहाँहरूले एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहीँ आएर हाम्रा विचारहरू राख्ने मौका दिनुभयो र मलाई विभिन्न पार्टीका ट्याग पटक पटक लगाइने गर्छ, यसको अन्त्य होस्। विशुद्ध सहकारी पीडित कुनै पनि दलका र पार्टीका होइनन् र जुन दलले समर्थन गर्छ, यसलाई चाहिँ न्याय दिनका लागि लाग्छ, त्यो दलका चाहिँ हुन सक्छन्। फेरि म अहिलेदेखि भनिरहेको छु। त्यसैले हामी सत्यको बाटोमा छौँ, सत्यको लडाइँमा छौँ। कसैले खुट्टा तान्दैमा केही रौँ पनि हल्लिनेवाला छैन। यदि भोलि हामीलाई चलाउने, हामीमाथि चाहिँ दमन हुने, चाहे राज्य होस् चाहे कुनै दल होस्, जोसुकै भए पनि हामी सडकमा उत्रियौँ भने कसैको दाल गल्नेवाला छैन। समग्र पीडितलाई म के भन्न चाहन्छु भने एकताबद्ध रहँदाखेरि ठुलो शक्ति हुन्छ। अहिले साथीहरूले पनि महसुस गर्नुभयो होला। त्यसैले हामीले सदस्य लिनुहोस्, सदस्य लिनुहोस् भन्नुको अर्थ भनेको हामी शक्तिशाली हुनका लागि हो। त्यसैले समग्रलाई छिटोभन्दा छिटो यहाँको सदस्यता लिएर हामीले हाम्रो हक र अधिकार माग्ने मात्रै होइन, परेको खण्डमा खोज्ने पनि हो। खोज्नका लागि तयार हुनुहोस्। अब छिटै नै हामी 2-3 दिनपछि यहाँहरूलाई पनि आग्रह गर्छौँ, भोलि नै भर्सक आजको मिटिङले पारित गऱ्यो भने भोलि नै हाम्रो पत्रकार सम्मेलन हुन्छ। हामी समग्र कुराहरू त्यहाँ खुलस्त अझै गर्नेछौँ। हस्, यहाँहरूलाई समयका लागि धन्यवाद। हस्, नमस्कार।